श्याम बस्नेत सर हाम्रो साथमा हुनुहुन्छ। श्याम सर, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छ, तपाईँलाई बधाई छ। अब अरू किन खोल्नु होइन, अब तपाईँको अब म्यारिड लाइफ राम्रो होस्, मेरो शुभकामना छ।
ल, thank you. यो विराटनगरमा के हुँदैछ सर?
के हुँदैछ?
कोइराला निवासमा शीर्ष नेताहरूको भेटघाट, माधव नेपाल र प्रचण्ड पनि पुगे भन्ने कुरा आइरहेछ। नेपालको राजनीतिमा केही नयाँ कुरा हुन लाग्यो र भर्खर रासोपाको महाधिवेशन सकिएको, फेरि राजनीतिमा नयाँ खुराक आयो जस्तो देखिया छ नि त।
तपाईँले यस्तो कुरा छुइदिनु भयो है। हिजो म एउटा पार्टीमा थिएँ है, त्यहाँ सबैजना अब मसँग कुरा गर्न आउने जति चाहिँ मलाई चाहिँ मेरो मुखमा भन्न सकेनन्। भाउजूलाई चाहिँ दाईलाई चाहिँ के अरे यो नयाँ सरकारलाई क्रिटिसाइज नगर्नु भनेर भनिदिनु, गाली कति गरेको भनेर त्यो नभनिदिनु कमसेकम भनेर भनेछन्। मलाई अहिले बिहान सुनाउँदै थियो भाउजूले। है, मैले क्रिटिसाइज गरेको भनेको मतलब कमजोरी देखाइदिएको हो नि त। म पनि त यङ जेनेरेसनमै सत्ता जानुपर्छ, यङ जेनेरेसनले नै देश बनाउनुपर्छ भनेको हो नि त। मैले यो सरकार बन्दाखेरि जसरी बनोस्, जसले बनाइदियो, जसले सहयोग गर्यो, के को लागि गर्यो, त्यो गौण भइसक्यो। अब हाम्रो प्रधानमन्त्री बालेन शाह भइसकेपछि हामीले उनलाई नै मान्नुपर्छ प्रधानमन्त्री। अब बालेन शाहले त्यो आफ्नो बोझ चाहिँ बिछाएर राष्ट्रिय एउटा सम्मेलन गरेर चाहिँ सर्वपक्षीय भेला गरेर एउटा राष्ट्रिय नीति बनाउनु पर्यो। खास गरिकन हाम्रो अर्थ र परराष्ट्र, यो मेन चिज यो हो नि त। परराष्ट्रमा हामीहरूले कुनै पनि देशको विदेशी देश शक्तिको हस्तक्षेप मुक्त नेपाल बनाउने भनेर त्यो डिक्लेयर गर्नुपर्छ। त्यति भएपछि कोही पनि हाम्रो देशमा आएर यो के अरे माइक्रो म्यानेजमेन्ट गर्नपट्टि लाग्दैन। हामी आफ्नै समस्या र आफ्नै प्रगतिमा लागेपछि हामीले नन इन्टरफियरेन्स, हस्तक्षेप मुक्त विदेश नीति बनाउने बित्तिकै हाम्रो देशबाट पनि हाम्रा छिमेकीहरूलाई असर पर्ने त हामीले पनि काम पक्कै गर्दैनौँ होला, होइन? त्यो चिज चाहिँ क्लियर गर्नुपर्छ एक। दोस्रो कुरा, हाम्रो अर्थतन्त्रको मेन लक्ष्य चाहिँ पर पर्सन इन्कम होइन। पृथ्वीनारायण शाहले भनेको जस्तो बलिया के प्रजा मोटा भए
देश बलियो, दरबार बलियो हुन्छ।
दरबार बलियो हुन्छ भनेको मतलब सबै मान्छे, लास्ट मान्छे आफ्नो खुट्टामा उभियो भने देश आफ्नो खुट्टामा उभिन्छ भन्न खोजेको हो नि त। एउटा त्यो। र त्यसको लागि हामीहरूले खान, लाउन, बस्न र आधुनिक शिक्षा, आधुनिक हेल्थ केयर, यो पाँचवटा चिजलाई आधार मानेर हाम्रो लक्ष्य त्यो राख्नुपर्छ। त्यसलाई पूर्ति गर्नको लागि हाम्रो रिसोर्सेस, हाम्रो प्रोडक्सन, हाम्रो इन्कम त्यसैलाई सपोर्ट गर्ने किसिमको हुनुपर्छ। त्यसमा हामीलाई विदेशी शक्तिहरूले जसले जसले सहयोग गर्छन् तिनीहरूको सहयोग लिने हामीले, त्यो त हाम्रो एउटा मिसनको लागि सहयोग हुन्छ, उनीहरूको मिसनको लागि सहयोग हुँदैन। अहिले हेर्नुहोस् त, 6वटा कि 8वटा बेल हेलिकप्टर नेपाल आर्मीले लिएको कुरा छ
लिइसक्यो?
भन्ने कुरा न्युज आइराखेको छ भारतीय उसमा। अघि अब लिएको छ छैन, तर सरकारले एप्रुभ गर्यो होला। त्यो नेपाल आर्मीमा आफ्नो इन्फ्लुएन्स जमाएर अनि दुईटा स्काई ट्रक पनि अरे। यसले के हुन्छ हेर्दाखेरि सहयोग हुन्छ, त्यो लिनुपर्छ, त्यसमा कुनै दुई मत छैन। तर के छ भनेदेखि डिपेन्डेन्सी बढ्न जान्छ भन्ने भारतीयहरूको तर्क छ। त्यसको मतलब के बिना हामी हेलिकप्टर या बिना हामी स्काई ट्रकको बिना हामी अगाडि बढ्न सक्छौँ त। तर त्यसमा एउटा चिज के छ भने हेभी लिफ्टिङ हेलिकप्टरको आवश्यकता नेपाल आर्मीलाई छ, बेल हेलिकप्टर चाहिँ दिएको छ हेर्नुहोस् भनेपछि
बेल हेलिकप्टर चाहिँ हेभी लिफ्टिङ गर्न सक्दैन।
छैन अरे, होइन? यो हाम्रो MI-16हरू हुन्छ नि रसियन हेलिकप्टर, त्यस्ता हेलिकप्टर छन् नि त अमेरिकनसँग पनि। अब यस्तो किसिमको हामीहरूले टिका टिप्पणी हामीले सुन्नु पर्दैन अगर हामी नन इन्टरफियरेन्सको नीति अपनायौँ भने, हो कि होइन? त त्यो चिज जरुरी छ र हामीहरूले यो पाँचवटा चिजमा आफ्नो आर्थिक आधार गर्नुपर्छ। अब जहाँसम्म विराटनगरको कुरा छ, यो कुरा त सुरुदेखि नै म भन्दैछु कि यो सरकारले गभर्नेन्स ठिक गरेछ। अब आज 91 दिन भयो क्यारे, हो कि होइन? अब 100 दिन पुग्नलाई पनि 9 दिन बाँकी छ। हाम्रा विशेषज्ञहरूको भनाइअनुसार 100 दिनसम्म छुनु हुँदैन भन्ने कुरा छ। 100 दिनमा नै सिद्धिएपछि 101वां दिनमा चाहिँ तपाईँसँग केही बाँकी नै रहेन भने तपाईँ के सुधार गर्नुहुन्छ भन्नुहोस् त। आजको यो युग त स्प्लिट सेकेन्ड डिसिजन लिने युग हो नि त, हो कि होइन? अब हेर्नुहोस्, अहिले विराटनगरको यो ऊ छ जुन अहिले मिटिङ भयो शेखरकोमा खास गरिकन, होइन, दुईजना प्रचण्ड र माधव आफै शेखरकामा पुगेर जानु भनेको मतलब प्यासा न कुवाको छेउमा जान्छ, होइन? कुवा त जसलाई जसलाई प्यास लागेको छ त्यस कारण गएर पानी त दिँदैन। भनेपछि आज भू राजनीतिमा नेपालमा अहिले शेखरको आवश्यकता यिनीहरूले महसुस गरे होलान्। किन भन्नुहुन्छ भने हिजो 26 तारिकदेखि त्यो लिपुलेखको बाटो, होइन, मानसरोवरको बाटो हिजोदेखि त्यहाँबाट व्यापार र बिजनेस सुरु भइसक्यो। उनीहरूले डिक्लेयर गरिसके, चाइना र भारत दुइटैले। उतापट्टि टिबेटन साइडमा उनीहरूले काउन्सुलेट पनि खोलिसके, अफिसर पनि हिजोदेखि त्यहाँ पोस्टिङ भइसक्यो, ट्रकहरू हिँड्न थालिसक्यो, बिजनेस सुरु भइसक्यो। त्यही विषयमा चाहिँ अस्ति त्यो महाधिवेशनमा, स्वतन्त्र पार्टीको महाधिवेशनमा प्रधानमन्त्रीले चाहिँ तिमीहरूको प्रमाण लिएर आऊ भन्ने टाइपको जुन वक्तव्य दिए, त्यो त रवि गएर आउँदाखेरि, परराष्ट्र मन्त्री शिशिर गएर फर्केर आउँदाखेरि त दुई देशले आपसी सल्लाह गरेर यसलाई डिप्लोमेटिक तरिकाले मिलाउने भन्ने सहमति हुँदा हुँदै त्यो चिजलाई पुष्टि त सदनमा आएर उनले पनि गरेका छन् प्रधानमन्त्रीले। त्यो हुँदा हुँदै त्यस किसिमको वक्तव्य दिएपछि त भू राजनीति त सक्रिय भइ नै हाल्छ। चाइनाले त थ्रेट दिइसक्यो, तिमीहरूले सात समुद्र पारीको आफ्नो नातेदार, उसले नातेदार भनेको छ, सहयोगी साथी भनेको छैन नि। उनीहरूको सोचाइमा के छ भने यो 182मा अमेरिकासँग सम्बन्ध भएका मान्छेहरू छन् धेरजसो। अहिले एउटा पुरानो रविकै एउटा भिडियो अहिले सर्कुलर भइराखेको छ, तपाईँले देख्नुभएको छ कि छैन? म वर्क पर्मिटमा गएको होइन, भिजिट भिसामा गएँ, यसरी बसेँ, म इलिगली बसेको भन्ने कुरा त देखाइराखेकै छ नि। त्यो भिजिट भिसामा गर्दा म पढ्न पाइनँ, त्यस कारणले मैले अरू काम गर्नु पर्यो भनेर उनले भनि नै राखेका छन्। त्यो यस्ता यस्ता चिज निक्लिन्छन् क्या बाहिर। र मलाई लाग्छ यो भू राजनीतिले जुन करवट लिँदैछ त्यसैको लागि प्रचण्ड र माधवले शेखरलाई भेटेको हुनुपर्छ।
अब उनीहरूको काङ्ग्रेस अब एमालेसँग पनि, एमाले र यता नेकपा पनि मिल्ने भन्ने जस्तो कुरा छ होइन।
त्यो त प्रचण्डले डिक्लेयरै गरिसके नि।
प्रचण्डले डिक्लेयर गरे, यता ओलीले पनि वामपन्थी आन्दोलनमा प्रहार भयो, अब मिलेर जानुपर्छ भनेर आफ्ना पार्टी पङ्क्ति छ भनिसकेको भन्ने कुराहरू बाहिर आइरहेछ। एमाले काङ्ग्रेस र नेकपा मिल्दा पनि त कुनै ठुलो फोर्स बन्नेवाला त छैन संसदमा। कसैलाई संसदमा कुनै अङ्कगणित परिवर्तन गर्न सक्ने अथवा कुनै खेल परिवर्तन गर्न सक्ने अवस्था छैन। ती मिले पनि बालेनलाई त के भन्छ नो बाल भने जस्तो हुन्छ नि होइन,
होइन, यस्तो हुन्छ युवराज भाइ, विदेशी शक्तिले कहिले चाहिँ प्रहार गर्छ भने एउटा एजेन्डा हुनुपर्छ। हेर्नु, जस्तो भदौ 23 गते त्यो 26वटा यो प्लेटफर्म बन्द नगरिदिएको भए कुनै बहाना थिएन नि,
केही थिएन।
हो कि होइन? त्यो बोलाएर प्लेटफर्म खोलिदियौँ, ल तिमीहरूलाई अरू के के सहुलियत चाहिन्छ भनेर ती जेनजीहरूलाई बोलाएर ओलीले गरिदिएको भएदेखि यो बोल्ने ठाउँ थिएन। तर उनीहरूलाई पनि थाहा थियो कि त्यो तिन कुनेमा होइन, तिन कुनेमा 15 गते, कुन महिनाको 15 गते, 15 गते जुन उनीहरूले जबरजस्ती दबाए, त्यही हिसाबले नै ओलीले दबाउन खोजेपछि उनले चाहिँ एउटा सजिलो बाटो र सही बाटो नचुनेर डिक्टेटरसिपको जुन कुरा गरे त्यसले त आगो बालिदियो।
चैत्रको 15 गते 2081 साल
अहिले यो जुन त्यहाँ अहिले दुईटा प्रतिवेदन आयो, एउटा सभापतिको आयो, एउटा स्वर्णिमको आयो, हो कि होइन? यो गर्छ के अरे सङ्घीयता विरुद्ध
उनको चाहिँ आर्थिक प्रस्तावले।
होइन, त्यही त सङ्घीयता खारिज गर्ने आइसकेपछि ती उद्घाटनमा दुईटा मधेसी नेताले, एउटा सीके राउत र एउटा उपेन्द्र यादवले चाहिँ मधेसलाई छुयौ भनेदेखि मधेसले विरोध गर्छ भन्ने एक प्रकारको हिन्ट त दिइसकेको थियो।
अब तिनको कुरा कसले पत्याउँछ त? सब बालेनको पछि लाग्छन्, सीके राउतको पछि मान्छे लाग्ने भए त जित्थे नि।
सुन, म आउँदैछु नि, त
अब बालेनले संहिता खारेज गर्ने भन्यो भने सबै पछि लागिहाल्छन् क्या।
सुन्नुहोस् न, म आउँदैछु नि त अघि। त्यसपछि प्रतिक्रिया कसले दियो? अमरेशले दियो, हो कि? भनेपछि यो तिनटाको कुरा मिलेको छ। मतलब तराईको आधारले भएको प्राइम मिनिस्टर भएको हुनाले, तराईको छोरो मधेसको छोरो प्रधानमन्त्री भएको हुनाले म बधाई दिन आएको हो भनेर भनेपछि त पहाडे भएको भए त प्रधानमन्त्री स्वतन्त्र पार्टीबाट पहाडे भएको भएदेखि त सीके राउत त नआउने रहेछ नि त। कुरा त त्यसरी बुझ्नु पर्यो नि। अब जब पहाडे र मधेसीको कुरा आउँछ नि, बुझ्नु भएन, उसको वार्निङ हेर्नुहोस् न, 78वटा सांसदमा 74वटा तिमीहरूसँग छ, 4टा शुद्ध मिलायो भने 78 हामी एक ठाउँमा छ भन्न खोजेको हो नि त। यसले एउटा बहाना दिन्छ क्या। त्यसमाथि के थपिएको छ? अहिलेको त्यो 100 रुपियाँको काण्ड छ बोर्डरको, त्यो पनि प्रचण्डले बल्ल उक्काउन थाले। हामी त कहिलेदेखि बोलिराखेका छौँ, हो कि होइन?
होइन, तर तिनीहरूले जनतालाई फरकै परेको छैन। त्यहाँ देख्नु भएन तराईका मान्छे कति खुसी छन् अहिले, कस्तो खुसी छन् सबै होइन। बालेन शाहले संहिता खारेजी गर्ने भनेर एकचोटि भनिदिनु न, तराईका मान्छेले नि तपाईँको दीप प्रज्वलन गर्छन्।
Are you sure?
Yeah, I'm damn sure.
म बताउँ होइन, त्यहाँ के हुन्छ भने त्यहाँ जब त्यही मौका लिएर यो सरकारलाई नेतृत्व भनौँ न, होइन, स्वतन्त्र पार्टीलाई छुन्छ जस्तो मलाई लाग्दैन। त्यही आधारले यसको कल्प्रिट चाहिँ बालेन हो भनेर चाहिँ त्यहाँ त ऊ छ नि त, के अरे तपाईँको तराईमा त भारतको इन्फ्लुएन्स त ठुलो छ नि त, जसले जेसुकै भन्नुहोस्। त्यहाँ भारतको दुवै पक्षको छ क्या, विरोधी पक्षको पनि छ र सत्ता पक्षको पनि छ। कारण के छ भनेदेखि विरोधी पक्ष कहीँ पनि अलिकता सब्सट्यान्सियल तागतमा छ भने नर्दर्न इन्डियामा मात्रै हो, हो कि युपी र बिहारमा हो र नर्थ बङ्गालमा हो र उत्तराखण्डमा हो, त्यहाँभन्दा अर्को ठाउँमा त छैन। उत्तराखण्डमा पनि अहिले विरोधी विपक्षी दल भनेको कङ्ग्रेस हो, युपीमा समाजवादी हो। त्यसले अस्ति 24 के अरे 2024 को जेनरल इलेक्सनमा 80वटामा 37वटा सिट त उसैले मात्रै ल्याइदिएको छ।
कसैले कल्पना नगरेको हो नि त। बिहारमा आरजेडी हारे पनि जे भए पनि उसको त बेस त छ नि,
ठिक छ, त्यहाँको कुरै नगरौँ कि सर, होइन, यहाँको कुरा गरौँ न। तपाईँको जुन फोर्सले यो सब डिजाइन गरेको रहेछ उसले चाहिँ नेपालमा द्वन्द्वको बिउ रोप्न चाहेको छ भन्ने कुरा चाहिँ क्लियर भएन।
क्लियर
अब सङ्घीयता खारेजीको प्रस्ताव हुन त त्यो राजनीतिक प्रस्ताव हो, तर त्यो राजनीतिक प्रस्ताव आर्थिक प्रस्ताव मार्फत ल्याइयो, रवि लामिछानेको मुखबाट सिधै नबोलाइकन स्वर्णिम वाग्लेको चाहिँ मुखबाट बोलाइयो भन्ने पनि मान्छेहरू छन् होइन, आफ्नो आफ्नो एनालाइसिस छ। तर यो प्यान्डोराज बक्स ओपन भए पछाडि यसले देशलाई कता लैजान्छ भन्ने कुरा चाहिँ अहिले हामी गेस गर्न सक्दैनौँ भन्दै हुनुहुन्थ्यो हाम्रो सुधीर शर्मा दाजु पनि होइन। तर अब त्यही सङ्घीयताको लागि त्यत्रो मधेस आन्दोलन भयो, त्यही सङ्घीयताको लागि त्यत्रा पहाडे समुदायहरूलाई चाहिँ तपाईँको त्यहाँबाट लखेटियो। अब मधेसको छोरो प्रधानमन्त्री भएको बेला सङ्घीयता खारेजीको चाहिँ नारा जब आउँछ नि, अब मधेसले कसरी रियाक्ट गर्छ त्यति बेला हेर्नु मन छ। अब यी जो तपाईँले अघि भन्नुभयो तिनजना नाम लिएका मधेसी नेताहरू, तिनीहरू बोल्दैमा अब जनता तिनको पक्षमा लाग्छन् कि लाग्दैनन् त्यो कुरा हेर्नु बाँकी छ। अब भारतले चाहिँ बोल भनेर लगायो कि होइन, अब भारतको पक्षमा लाग्छन् कि हाम्रो बालेन शाहको पक्षमा लाग्छन् त्यो हेर्नु बाँकी छ। मलाई जहाँसम्म लाग्छ अब सङ्घीयता खारेजीकै पक्षमा चाहिँ देश मुलुक अगाडि बढ्छ जस्तो लाग्यो, किनभने डिजाइनरको मूल उद्देश्य भनेकै सङ्घीयता खारेजी जस्तो लाग्यो।
सही त
सङ्घीयता खारेजी नभए पनि तपाईँको एटलिस्ट प्रदेश सभा खारेजी जुन
होइन। त्यो भएर यहाँ द्वन्द्व क्रिएट हुँदाखेरि जुन शक्तिले तपाईँको भनाइअनुसार जुन शक्तिले यसलाई अगाडि बढाइराखेको छ त्यो शक्तिको विरुद्धमा त चाइना र भारत पनि छ नि त।
भए पनि तिनको केही लागेन नि त।
के लाग्छ कि लाग्दैन के थाहा। अहिले ट्रम्पको अस्ति यो वारको पावरको लागि उसले एउटा बिल पेस स्वीकृति लिनु पर्दो रहेछ त्यहाँको सेनेटबाट। हेर्नु, त्यसमा त हार्यो नि त ट्रम्प त। अब त्यहाँ बहुमत छ दुइटै सदनमा, त्यहाँ बहुमत छ सेनेट र के हाउस अफ रिप्रेजेन्टेटिभ भन्छ क्यारे होइन अमेरिकामा, दुइटैमा रिपब्लिकनहरूको त्यहाँ बहुमत छ है। बहुमत हुँदाखेरि पनि ऊ हार्नु भनेको त रिपब्लिकनहरू नै ट्रम्पको नीतिबाट त सन्तुष्ट छैनन् भन्ने कुरा त देखियो नि होइन। अहिले ट्रम्प नै ब्याकफुटमा छ नि। हिजो फेरि लडाइँ त भयो नि त, तपाईँले थाहा पाउनुभयो कि थाहा पाउनु भएन? हिजो राति अमेरिकनहरूले हर्मोजको त्यो किनारामा भएका सेटेलाइट के अरे मिसाइल लन्चिङ प्याडहरू र के केमा त हानेको छ उसले, निकै ठुलै एट्याक गरेको छ। त्यो चिज ट्रम्पले पनि भनेको छ हाम्रो रिटालिएसन हो यो, रिटालिएटरी एक्सन हो भनेर भनेको छ। भनेपछि जो आफै ब्याकफुटमा छ त्यसको आधारले हामी चल्नु हुँदैन। मैले के भनेको, हामी भारत र चाइनाको पनि भर पर्नु हुँदैन। त्यस कारणले हामी किन यो चाहिँ भन्न सक्दैनौँ कि हामी इन्टरफियर बिनाको परराष्ट्र नीतिमा जान्छौँ भनेर किन भन्न सक्दैनौँ? त्यसको एउटा झल्को राजा वीरेन्द्रले जुन शान्ति क्षेत्र भनेको मतलब त्यही त हो नि, स्विजरल्यान्ड जस्तै नेपाललाई बनाउन खोजेको हो नि राजा वीरेन्द्रले। त राजा वीरेन्द्रको नामै नलिकन पनि इन्टरफियरेन्स बिनाको, हस्तक्षेप बिनाको हाम्रो परराष्ट्र नीति हुन्छ किन भन्न सक्दैन भनेदेखि त्यो ब्यागेज छोड्न सकेका छैनन् यिनीहरूले।
अनि त्यो त भनिरहेछन् नि, अघोषित रूपमा त भनिरहेछन् नि, अघोषित।
त्यही त म भन्दैछु त। त्यस्तो भएपछि त यहाँ दुश्मन को हो भन्नुहुन्छ भने सकली दुश्मन त थर्ड पार्टी हो। त्यो थर्ड पार्टीमा चाइनाले रिटालिएट गरिराखेको छ, भारतले त्यो फाइनल स्टेजमा चाहिँ म भित्र पस्छु भनेको छ। तपाईँले जहाँसम्म शेखरको कुरा गर्नुभयो होइन, शेखरले यो मुद्दा लिएर प्रचण्ड, माधव, शेरबहादुर या तपाईँको के अरे ओलीको साथ लिएर यो मुद्दामा उनले कुनै एउटा सफल आन्दोलन गर्न सक्दैन। हेर्नु, यो कुरा म क्लियर छु म है। त उनले जोसँग सहयोग गरे पनि एउटा राष्ट्रिय अभियान चलाउन सक्नुपर्छ। मैले कतिपल्ट भने एउटा जयप्रकाश नारायणको जरुरत छ नेपालमा। कस्तो मान्छे भने त्यो क्याटलिस्ट हो क्या। अघि जयप्रकाश नारायणले 1977मा चाहिँ आन्दोलन गरेर इमर्जेन्सीमा सबै पार्टीहरूका नेता थुनिँदाखेरि अटल बिहारी, त्यस बेलामा मोरारजी देसाई, जगजीवन राम, यी सबैलाई थुनिदिँदाखेरि पनि उनले सबै पार्टीहरूलाई को चाहिँ समर्थन जुटाएर एउटा आन्दोलन गरेर इन्दिरा गान्धीलाई हराए, होइन? उनी त प्रधानमन्त्री भएन नि त। त्यस्तो किसिमको रोलमा अगर शेखर अगाडि बढ्यो भने देश एउटा बाटोमा लाग्ला। त्यसले कम्तीमा पनि यिनै केटाहरूलाई चाहिँ यो अहिलेको यङ जेनेरेसनलाई एउटा सही रास्ता, राष्ट्रिय हितमा काम गर्नलाई अगाडि मद्दत गर्छ। जे गरे पनि एउटा सहमति हुन्छ, राष्ट्रिय सहमति हुन्छ, त्यसले जे निर्णय गरे पनि सबैलाई मान्ने हुनुपर्छ। यस्तै समस्या
होइन, राष्ट्रिय सहमति चाहिँ किन चाहियो भने क्या सर, मैले नबुझेँ यो कुरा।
त्यो
यो के मिलजुली बस्न बाँडीचुँडी खान?
होइन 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 राष्ट्रिय सहमति तपाईँले अझै कुरा बुझ्नु होइन।
राष्ट्रिय सहमति चाहिँ के मिलजुली बस्ने बाँडीचुँडी खानको लागि?
राष्ट्रिय सहमतिको मतलब सर्वपक्षीय एउटा सहमति किन चाहिएको छ, सर्वपक्षीय भनौँ न, किन चाहिएको छ भन्नुहुन्छ भने अहिलेसम्म यो सरकारहरू पार्टीहरूले संविधान आफ्नो लागि बनाए, जनताको लागि संविधान बनाएन। हाम्रो आर्थिक नीति, हाम्रो परराष्ट्र नीति बनाउनलाई राष्ट्रिय सहमतिको जरुरत छ। हेर्नुहोस्, त्यो अरू सरकार बनाउन मैले भनिनँ नि,
होइन, त्यो सरकार जो छ उसले बनाउने हो नि परराष्ट्र नीति, के को राष्ट्रिय सहमति नि? अब सब राष्ट्रिय सहमति गर्नुपर्ने नेताहरू चाहिँ सबै जेल जाँदैछन्। मलाई त जहाँसम्म लाग्छ प्रचण्ड डराएर थुरथुर भएर, माधव नेपाल डराएर थुरथुर भएर आफ्नो ज्यान बचाउनको लागि विराटनगर गएको जस्तो लाग्छ।
त्यो त हो नि, त्यो त भन्नै पर्दैन।
किनभने ऊ अब तपाईँको दीपक भट्टलाई तान्दाखेरि को को पर्ने भयो नि त? सुलभ अग्रवाल परे होइन, त्यस पछाडि ऊ विष्णु पौडेल परे। अब विष्णु पौडेल पछाडि चाहिँ जनार्दन शर्माको नाम लिइरहेछन् मान्छेले, सुमार्गीको पासपोर्ट रोका भयो भन्ने कुरा आएछ। अब लहरो तान्दा पहरो गर्जिने बेला भयो, त्यसकारण यिनीहरूका चाहिँ तपाईँको लुटका साम्राज्य सकिने भए भनेर तर्स्या जस्तो लाग्छ। यो राष्ट्रिय सहमति भन्ने कुरा चाहिँ उयो मिलजुली बस्ने बाँडीचुँडी खाने काम रहेछ कि।
त्यो होइन होइन, you are wrong on that. यो अहिले जुन
I'm not wrong. गरिरहेछन् नि हाम्रो केटाहरूले यस्तो मजाले झ्याम झ्याम, यत्रो हाम्रो प्राइम मिनिस्टरले झ्याम झ्याम पारिरहनु भएको छ। अनि
होइन, मैले कहाँ त्यो होइन भनेको छु त। तपाईँ र म त यस विषयमा कुरा गरेको झन्डै 10 वर्ष हुन आँटिसक्यो होला, हो कि होइन? यो 10 वर्षमा हामी नै होला सुरु सुरुदेखि नै डलरमा पैसा घुस खान्छन्, बाहिर पैसा खान्छन्, यिनीहरूको यहाँ हुँदैन भनेर हामीले भनिसकेपछि केही वर्षपछि प्रेमकुमार राईले त्यही भन्न थाले, हो कि होइन? त आखिर विश्लेषण त यसरी हुन्छ नि त। यो चिज के हो भन्नुहुन्छ भने हामीलाई अमेरिकन या विदेशी चाइनिज या भारतीय बोझ हामीले किन बोक्ने, त्यसको लागि हामीलाई राष्ट्रिय सहमति चाहिएको छ।
होइन, बोझ कहाँ भोगेको छ त? अनि प्रधानमन्त्री अमेरिकन तपाईँको उसलाई त भेट दिनुहुन्न, हाम्रो प्रधानमन्त्री कसैको बोझ बोक्नुहुन्छ होला त?
किन बोकेको छैन त? होइन
अमेरिकन उहाँ के भन्छ ट्रम्पको विशेष
त चाइनालाई किन भन्छ त्यो, होइन? अहिले यिनीहरू त्यो हामीसँग प्रमाण छ, तिमीहरूको प्रमाण लिएर आउनु, हामी यसको छिनोफानो गर्छौँ भनेर किन भन्नु पर्यो? त्यसको 26 गते, 26 तारिक हिजोदेखि त्यो त्यहाँ व्यापार सुरु भइसक्यो, अफिस बसिसक्यो। अब के भन्छन् बालेनले, त्यसको रियाक्सन तपाईँहरूले खोज्नु भएको छ?
होइन, त्यो बोल्ने बोलिसक्यो, अब सकिसक्यो त। एउटाले नक्सा जारी गर्ने गरिसक्यो, सकिसक्यो, अनि उनले बोल्ने बोलिसक्यो, सक्यो, त्यो बोल्ने मात्रै हो नि।
हो त तपाईँहरूलाई मैले के भन्न खोज्दैछु भने यो कुरा लिएर आएर हाम्रो टाउको किन खाने भनेको त्यो के अरे टनकपुर हाम्रो के अरे सन्धि होइन, टनकपुर सन्धि देखाइदिनु हामीलाई, हामी हेर्छौँ।
टनकपुर सन्धि त खारेज गरिदिएको होइन
कसले खारिज गरेछ, ल कसले गर्यो, त्यो होइन नि।
अदालतले, त्यो पछि अनि त्यही भएर पछि एकीकृत महाकाली सन्धि भएको होइन त, टनकपुर सन्धि सहित।
ए बाबा त्यो नाम फेरेको हो, चिज त त्यही हो नि, सन्धि त हो कि होइन?
चिज त त्यही हो।
त्यसैको नाम फेरेर उनीहरू अदालतले फेरेको होइन नि नाम त। नाम त यहाँ जुन अहिले यिनीहरूले सरकार बनाउँछन्, अहिले भनौँ न भोलि यहाँ फेरि मिलिजुली बस्ने बाँडीचुँडी सरकार भयो, यो शासन पद्धति कायम भयो भने हामीले 24 गते आन्दोलन गरेको के मतलब भयो त भदौको? उही चिज त उयो नाम मात्रै फेरिएको हो नि।
अनि कहाँ मिल्या छन् त बालेन शाह, कहाँ मिल्या छन् त? ऊ झ्याम झ्याम हो, त्यत्रो दीपक भट्ट जस्तो मान्छेलाई समातिसके, विष्णु पौडेललाई समातिसके, अब कोही बाँकी रहन्छन् जस्तो लाग्दैन मलाई त। तपाईँलाई लाग्छ?
त्यो कोही बाँकी रहनु पनि हुँदैन। त्यो त मैले ठिक भनेको छु, मैले भनिहालेँ नि।
700 जति नेताको लिस्ट छ अरे, 700 नेता।
सुन्नुहोस् न, सरकार 7000 निक्लिन्छ के को? तपाईँ कर्मचारीलाई चाहिँ छोड्नुहुन्छ, व्यापारीलाई चाहिँ छोड्नु हुँदैन भन्नु त म
कर्मचारी र प्रहरीलाई त छुनै भएन नि, त्यो गोली हान्ने प्रहरीलाई केही गर्न सकेन, गोली हान्ने प्रहरीलाई त कहाँ समात्न सक्यो त?
अनि त्यही त म भन्दैछु।
ड्याङ ड्याङ गोली हान्ने प्रहरीलाई समात्न सकेन, जेन्जीको सरकार जेन्जी मार्नेलाई समात्न सकेन।
अनि होइन, क्यान्सर तपाईँले पुरा के अरे अपरेसन गरेर अलिकता पनि टुस बाँकी रह्यो भने त त्यो झन् छिटो फैलिन्छ नि। तिनवटा तपाईँको सरकार, कर्मचारी, प्रशासन र व्यापारी, ठेकेदार र बिचौलिया, यो तिनवटा ग्रुप नमिलिकन भ्रष्टाचारै हुँदैन। म त भन्दैछु नि, त्यो गरिदिँदाखेरि चाहिँ यो त सफा नगरिकन हुँदैन, म त भनिराखेको, गर्नुपर्छ। तर त्यो सँगसँगै डेलिभरी पनि दिनु पर्यो। डेलिभरीमा चाहिँ चुकेको छ यो सरकार, म त्यति मात्रै भनेको मैले। डेलिभरी देऊ न भोलिदेखि, अनि हामीले चाहिँ ल यही नै हाम्रो सरकार हो भन्न थाल्नुपर्छ।
डेलिभरी दिइरहेको छ त। अनिखेरि ऊ सुकुम्बासी समस्या हल गरे हेर्नुहोस्, सुकुम्बासी अब नरहने भयो, अब होल्डिङ सेन्टरबाट पनि तिनीहरू अब भगाएपछि त्यहाँबाट पनि नरहने भयो, त्यो समस्या सल्भ भयो। तपाईँको महँगीको समस्या छैन हेर्नुहोस्, चितवनमा मासु भात पाकिरहेको छ सबैलाई होइन, मजाले मासु भात खुवायो, हिजो बिहान मात्रै भाँडाकुँडा लिएर गएको होइन।
छैन, ठिक छ।
त्यत्रो महाधिवेशन सफलताका साथ सम्पन्न भयो, पदाधिकारी चयन भए, देश सिङ्गो तपाईँको महाधिवेशन केन्द्रित छ, विदेश महाधिवेशन केन्द्रित छ। कसैले महँगीको लागि 1 रुपियाँ बढ्यो भनेर कुनै ब्यानर लिएर बसेको छ, देख्नु भएको छ?
आज एउटा कुरा चाहिँ होइन, 50 करोडको त्यहाँ बिजनेस भएछ 4-5 दिनमा, हेर्नुहोस् अघि। पहिले त्यहाँ एमालेको हुँदाखेरि कन्डमको सर्टेज भयो भने यसपालि कन्डम युज गरेनछन् हाम्रा यी त्यहाँ जम्मा हुनेले।
यस्तो त्यो चाहिँ एकदमै के व्यक्तिगत नितान्त कुरालाई बढी उछाल्ने। पहिलो कुरा त अझ कन्डमको प्रयोग बढ्नु भनेको चाहिँ हामी चेतना हामीमा भरिएछ, हामी सचेत भएछौँ होइन, सम्भावित दुर्घटनाबाट चाहिँ हामी बचेछौँ भन्ने कुरालाई चाहिँ त्यो चाहिँ मानिसको चेतनालाई धन्यवाद दिनुपर्ने। तर त्यो कुरालाई हामी एकदम नकारात्मक लिन्छ। त्यो जो मान्छे त्यसले आलोचना गर्छ उसले पायो भने फेरि के भन्छ, आफ्नो नाता पर्ने पनि छोड्दैन होला क्या, जसले त्यो चाहिँ कुप्रचार गर्छ नि त्यस्ता मान्छेले बाहिर बाहिर चाहिँ त्यस्तो प्रचार गर्छ।
मैले त्यो हेर्नुहोस्, तपाईँको रुपियाँको एउटा सिक्का हुन्छ नि, हो कि तपाईँ टस गर्नु पऱ्यो भने हेड र टेल भन्नुहुन्छ। दोकानदारबाट तपाईँले टेलतिरबाट दिनुभयो भने एकै रुपियाँको सामान दिन्छ, हेडबाट दिनुभयो भने एकै रुपियाँको सामान दिन्छ, हो कि होइन? कम र बेसी त हुँदैन। तर म्याच खेल्ने बेलामा कसले चाहिँ के अरे रोज्ने, बलिङ कि फिल्डिङ रोज गर्ने भने त तपाईँ टस गर्नुहुन्छ कि गर्नुहुन्न?
होइन तर
त्यसको पनि मतलब छ नि त। मैले भन्न खोजेको के भनेदेखि यति डिटेलमा जान गइराख्नु पर्ने कुरा थिएन। मैले हिजोकै पार्टीको म तपाईँलाई कुरा सुनाउँदैछु नि। मैले त्यहाँ हेर्दाखेरि नेपालमा सम्पन्नता बाहेक गरिबी छैन भन्ने देखिन्थ्यो।
छ त ल भने त्यत्रो त्यत्रो पैसा दिएर जब केन्द्रीय सदस्य लड्नको लागि त 21-21 हजार मान्छे तिर्नको लागि तयार थिए, भलै पछि लिएन भन्ने कुरा आयो।
त्यही त रहेनछ त,
अब त्यहाँ महाधिवेशनमा त्यत्रो खर्च भयो होइन, त्यस पछाडि पदाधिकारीले लड्न पनि मान्छेहरू त्यसरी बसे, त्यसरी लडिरहेछन्, त्यत्रो प्रचार गरिरहेका छन्, ए छरपोस्ट पोस्टरहरू छापिरहेका छन्। कसैलाई महँगीले कसैलाई ढाड सेकेको छ? छैन नि त।
होइन रहेनछ त। मैले भनिहालेँ नि, हिजो राति म त्यहाँबाट फर्केर आइसकेपछि दुईवटा विचार मेरो दिमागमा आयो। हेर्नुहोस्, एउटा विचार के आयो भने ओहो, त्यहाँ जसले जसले खर्च गरेको छ तिनीहरूको छोराछोरी अमेरिकामा छ, तिनीहरूकै कार्यक्रम हो त्यो। बाबुआमा त अगाडि म्यानेज गरिदिने मात्रै भयो, छोराछोरीले पठाइदिँदाखेरि भयो। हाम्रा पनि गाउँघरमा चाहिँ जो जो खाडी देशमा गएका रहेछन् तिनीहरूले चाहिँ आफ्नो घर धानिराखेका छन्। जो जान पाएका छैनन्, जो भारत गएका छन् तिनीहरूले पनि जेन तेन धानिराखेका छन्। जान नपाएकाले चाहिँ के गरेका रहेछन् भनेर एउटा त्यो धारणा आयो। अर्को कुरा, त्यहाँ जतिजनाले मेरो श्रीमतीलाई होइन यसो विरोध गर्न रोक्नु, मैले विरोध गरेकै होइन, तपाईँलाई बाटो देखाइदिएको। उनीहरू सम्पन्न रहेछन्, उनीहरूलाई जरुरत छैन, त्यस कारणले विरोध नगर भनेको। उही तपाईँले अहिले भनेको सबै सुखी छन्, तपाईँ किन कराउनुहुन्छ दाइ बनाए जस्तै कुरा त हो नि। त्यस कारणले अब आजदेखि म पनि के भन्छु भने,
सबै खुसी छन्। तपाईँले कसैलाई बेखुसी देख्नु भएको छ त? ल, घन्टी सरकार आए पछाडि चाहिँ हामी गरिब भयौँ, चामलको भाउ बढ्यो, हामीले भात खान पाएनौँ, कसैले भनेको छ? केपी ओली हुँदाखेरि भात खान नपाएर टुँडी खेलमा लाइन लागेर भात खान्थे होइन। आज तपाईँको भात खान नपाएर कोही कराएको देख्नु भएको छ? कोही मान्छे टुँडी खेलमा लाइन लागेर भात खाएको देख्नु भएको छ?
अन्त मैले त्यसको मतलब विदेशबाट त चामल आएर सस्तो, तपाईँ कतिमा किन्नुहुन्छ चामल?
जति पर्छ त्यति त हो नि।
अन्त
अब पहिलाभन्दा 600-700 प्रत्येक बोरामा बढेको छ, त्यही अनुसार किन्ने हो हामीले।
तपाईँ म आज अस्ति केराको कुरा गरेँ हामीले कतिपल्ट, हो कि होइन?
हो नि।
त्यस्तै अहिले चामलको कुरा गर्छौँ, भोलि तेलको कुरा गर्छौँ, भोलि हाम्रो खाना पकाउने ग्यासको कुरा गर्छौँ। बिस्तारी बिस्तारी हाम्रो पकेटमा दुलो ठुलो हुँदै गएपछि अनि थाहा हुन्छ तपाईँलाई।
तर मान्छेहरूले उ गरेका छैनन्, मान्छेहरूलाई अब त झन् ट्राफिक फाइन बढाउने त्यहाँ हेर्नु न, 50,000सम्म 1 लाखसम्म जरिवाना अरे ट्राफिक फाइन होइन।
छैन यो जुन
अब जनताले काम बिगार्दाखेरि त ट्राफिक फाइन हुन्छ, तर ट्राफिक बत्ती नबल्दाखेरि त फेरि कसैलाई फाइन हुँदैन। सडकको खाल्डाखुल्डी नपर्दाखेरि कोही हुँदैन, त्यो खाल्डाखुल्डीमा परेर खाल्डैमा परेर मेरो दाइले खुट्टा भएको छ, तर सरकारलाई त फाइन हुँदैन।
अन्त नचुसिकन आउँदैन भन्ने कुरा त यो त अमेरिकन अब ट्रम्पले त उहाँ 50% 200% टेरिफ लगाइदियो भनेदेखि हाम्रो अमेरिकाबाट ट्रेन भएर आएको हाम्रो परराष्ट्र के अरे अर्थमन्त्रीले त्यही फलो गरेका छन्। कुन उनले आफ्नो जे पढेको छ त्यो त गरेकै छन् नि। जुन देशमा तपाईँलाई बिजुली बाल्ने चिजमा तपाईँलाई ट्याक्स लाग्छ, तपाईँले अब दबाई गर्नुहुन्छ हो कि होइन, त्यसमा ट्याक्स लाग्छ, पढाइमा ट्याक्स लाग्छ भनेपछि त प्रगति गरेकै रहेछ। सबैसँग रहेछ र त ट्याक्स लगाउँदैछ त। अब त्यता त्यसै
तर कसैले कसैले विरोध गरेर सुन्नुभयो त? हामीले त सुरुदेखि विरोध गऱ्यौँ यो समता ट्याक्स भनेर मान्छेलाई होइन। अब किनभने बाध्य भएर प्राइभेट हस्पिटल जानुपर्छ। तपाईँ खेत बेचेर प्राइभेट हस्पिटलमा उपचार गराउन जानुहुन्छ, त्यो खेत बेच्दा पनि तपाईँले 7.5देखि 10% चाहिँ राज्यलाई तपाईँले कर बुझाउनुपर्छ।
हो
अनि तपाईँले त्यहाँ उपचार गराउँदा पनि 3% तपाईँले राज्यलाई कर बुझाउनुपर्छ होइन। तपाईँमाथि कति शोषण भएको छ कि मान्छेले बुझेको छैन। त्यो बोल्छ त्यो एउटा सांसद फेरि 3% कर तिरेर गरिबले पाउँछन् भने म तिर्न तयार छु भनेर ऊ बोल्छ क्या। तर तपाईँ सोच्नुहोस्, 7.5% तपाईँले त्यो खेत बेच्दाखेरि तपाईँले उ गर्नुभएको छ, त्यो पुर्ख्यौली जग्गा बेच्दाखेरि अझ कति बढी छ त अहिले।
7.5% मात्रै होइन, अझ त्यो दाम बढ्ने पनि के भन्छन् त्यो
त्यो चाहिँ लाभकर हो, लाभकर छुट्टै भयो तपाईँको, त्यो
लाभकर, आफ्नो आफ्नो पुर्खौली जग्गामा जमिनमा पनि लाभकर हुन्छ, त्यही त भन्दैछु।
तिर्नुपर्छ। अनि त्यहाँ पनि तपाईँको शोषण हुन्छ, गएर हस्पिटलमा पनि शोषण हुन्छ।
अनि
तपाईँले एउटा बच्चा बिचरा उसको भविष्यको लागि भनेर उसलाई बोर्डिङ स्कुलमा पढाउनु भएको छ, त्यहाँ पनि तपाईँले फेरि तिर्नुहुन्छ सबै ठाउँमा। अनि उनीहरू चाहिँ ए गाडी चढेका छन्, रमाइलो गरेका छन्, मस्ती छ। सरकारमा बस्नेहरूलाई त मस्ती छ, उनीहरूका सन्तानलाई त फरक पर्दैन नि त, किनभने 1 लाखभन्दा बेसी मासिक रूपमा तलब भत्ता त उनीहरूले लिएका छन्।
पर्दैन, त्यो मात्रै होइन।
1 लाख रुपियाँभन्दा बेसी एउटा सांसदले तलब र भत्ता लिन्छ होइन, उसलाई त गाह्रो पर्दैन। तर हामीलाई त खेत बेचेर, हामीलाई त तपाईँको ऋण काटेर के छ उपचार गराउन लगेको पैसामा पनि 3% कर तिर्दा चाहिँ मान्छे मर्छ के सर, ढल्छ। अनि त्यो मान्छे मऱ्यो भने लास बन्छ नि, त्यो मान्छेको लास निकाल्नको लागि पनि 3% कर चाहिँ सरकारलाई बुझाउनुपर्छ कि।
अनि मैले हो हो
तर छुँदैन यस्तो कुराहरूले, किनभने यो देशमा सबै धनी भइसक्यो क्या।
अनि त्यही चिज गलत भइराखेको छ। यो सच्याउ भन्दाखेरि हामीले विरोध गरेको हो।
अब मान्दैन जनतालाई, जनता खुसी, जनता कस्तो खुसी छन्
नमाने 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 ओली हुन्छन्, सिधीको नि कुरा।
अझै
नमाने ओली हुन्छन्, ओली तपाईँ हेर्नुहोस् न।
होइन। जनताले बुझ्नु पऱ्यो नि त, के हो ओली, जनताले बुझ्नु पऱ्यो नि त। जनताले बुझ्दैन, त्यो जनताको लागि बोलिरहेको छौँ हामी, जसलाई गाह्रो भइरहेको छ त्यो जनताको लागि बोलिरहेको छौँ, जसलाई दुःख परिरहेको छ। तर जसलाई परेको छैन ऊ के भन्छ, ए झोले झोले पत्रकार भन्छ कि।
अनि मैले भनिहालेँ नि, यहाँ एउटा वर्ग जो विदेशीबाट आउने पैसाको बलले यहाँ आफूलाई समृद्ध देखाइराखेको छ, त्यो वर्गले अहिलेको यो मिडिया पनि त्यसैले कन्ट्रोल गरेको छ, हामी बोल्ने पनि त्यही वर्गमा पर्छौँ। त्यसकारण हामीहरू यो चिज देखाउन सक्दैनौँ। मैले देखाइदिँदाखेरि त्यही वर्गलाई चाहिँ अप्ठ्यारो पर्यो। हेर्नुहोस्, कुरा चाहिँ यो आयो नि त,
त्यही भएर त अनि पार्टीमा गुनासो आयो,
अनि पार्टीमा गुनासो आयो। हेर्नुहोस्,
यस्तै रहेछ। त्यही भएर चुपचाप बस्नु नै ठिक छ क्या। त्यही भएर म त आजकल गरिबको बारेमा, सुकुम्बासीको बारेमा, महँगीको बारेमा नबोल्ने भनिसकेँ।
अब तपाईँको उमेर छ,
अब अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको भाउ घट्यो होइन, अब यहाँ तपाईँको किन घटेन भनेर एमाले काङ्ग्रेस चिच्याइरहेछन्, अब ती विरोधी झोलेहरू चिच्याएको हो भनिरहेछन्, सबैले तिरिरहेछन्, कति रमाएको छन् तिर्दाखेरि।
त्यो मात्रै होइन, म के भन्दैछु भने हामीले चाह्यौँ भने, सरकारले चाह्यो भने भारतमा जे रेटमा बोर्डरमा पाउँछ त्योभन्दा सस्तोमा त्यही सामान हामीले दिन सक्छौँ।
कसरी तपाईँ फेरि यो सधैँ भन्नुहुन्छ कि सर, सक्दैनौँ कि सर? तपाईँले कुरा बुझ्नु न, यो देशमा जति पनि तपाईँको उद्योगपति भनेका छन्, यो देशमा जति पनि तपाईँको अरबपति भनिएका छन् नि, ती सबको एउटै धन्दा भनेको पारीबाट वारी गराउने र बिचको माल खाने हो नि त, राज्यलाई ठगेर बिचको माल खाने हो क्या। त्यसरी नै कमाएका छन् भने तिनीहरू आफू गरिब भएर हामीलाई चाहिँ तपाईँको सस्तोमा सुलभ दिन्छन् त? दिन्नन् के सर, ढुक्क हुनुहोस् न,
मैले कहाँ दिन्छ, त्यही दिन्छन् कि भनेर यो दुई तिहाई दिएको, त्यसबाट पनि नपाएको हुनाले म कराएको हो नि त, होइन?
दिँदैनन् के। त्यो एउटा बिचौलिया पो गयो त, अरू बिचौलिया छैन नि यहाँ, अरू बिचौलिया पनि त चुमचुम गरेर बसिरहेछ।
म सुन्नुहोस् न, अहिले त्यहाँ जुन के अरे सूर्य टोब्याको छ नि, को जुन फ्याक्ट्री छ सिमरामा, जितपुरमा, है, त्यो त बिरलाको हो नि है। बिरला आयो गयो, यहाँ जेन्युन फ्याक्ट्री आउँदैन। यहाँ ओमेगा आएर फेरि फर्क्यो भने, रिजेक्ट गरेर गयो भने तपाईँले सुनिराख्नु भएको छ नि त, ओमेगा घडीको हो कि होइन? त्यस्ता यहाँ कति आए, यहाँ आउँदाखेरि यो हाम्रो लागि होइन भन्ने ठाउँ यो। जुन देशले फरेन इन्भेस्टमेन्ट खोज्छ त्यो देशले आफ्नो रेमिटेन्सबाट आएको पैसालाई बाहिर जानलाई, लगानीको बहानामा बाहिर पठाउनलाई जुन सरकारले भन्छ त्यसले कुन मुखले चाहिँ विदेशी के अरे इन्भेस्टमेन्ट खोज्छ भन्नुहोस् त? यो दुइटै कन्ट्राडिक्टरी कुरा हो कि होइन? तपाईँसँग लियो अर्कोलाई दियो, अनि तपाईँसँग लिएर तपाईँलाई ठगेर अर्कोलाई दिने कुरा भयो। अनि यस्तो चिज
तर मलाई चाहिँ के लाग्छ भने जुन दिन जनताले बुझ्छन् नि, किनभने यिनीहरूका त कतिका त ग्रिन कार्ड छ, कतिको पिआर छ, पिआर भन्दा होला, कतिको सिटिजनसिपै होला। जुन दिन जनताले बुझ्छन् नि हामीमाथि त झन् बढी दमन भएछ, हामीमाथि त झन् बढी शोषण भएछ, यिनीहरूले त हामीलाई उल्लु बनाएछन् भन्ने जुन दिन बुझ्छन् नि, त्यस पछाडि यिनीहरूले तिनीहरूको रेस्पेक्टिभ देशमा फेरि खेद्नेछन् कि। यस कुरामा चाहिँ म ढुक्क छु। कसैले मलाई यसमा आलोचना गर्छ भने गरोस् होइन, तपाईँ हामी जिउँदो नरहौँला, केही छैन,
होइन, त्यस बेलासम्म होइन, त्यस बेलासम्म लेबनन भइदियो, गाजा भइदियो, युक्रेन भइदियो भने के गर्ने?
त्यो त हुने पक्कापक्की भइसक्यो त।
अनि त्यही चिज मैले भनिदिँदाखेरि मलाई अब सबै
किनभने तपाईँको सुरु सुरुमा मलाई पुण्य गौतमले भन्थ्यो क्या, नेपालबाट 15औं दलाई लामा चाहिँ घोषणा गर्ने छ भनेर उहाँले भन्थ्यो नि। मलाई चाहिँ यी मान्छे एमालेपट्टिको गन्ध भएर चाहिँ यो विरोधको लागि विरोध गरे होला जस्तो लाग्यो। पछि मलाई अर्को एकजना गोपाल प्रसाईजीले यो विषयमा भन्नुभयो, यस्तो यस्तो छ है, रविको भिजिटमा पनि यो प्रस्ताव राखियो, सिआइएको ठुलो दबाब छ, भारत पनि यसमा सहमत छ भन्नुभयो। किनभने भारत पनि आफ्नो भूमिमा चाहिँ दलाई लामालाई अब फेरि उ गर्न दिँदैन, पुनर्जन्मको घोषणा गर्न दिँदैन भनिरहेका छन्। किनभने अहिलेको पनि भारतीय भूमिमा घोषणा भएको होइन, तिब्बतबाटै उनी भागेर गएका हुन्। र तेस्रो व्यक्ति मलाई कसले भन्नु भने डाक्टर विजय मिश्रले धेरै अगाडिदेखि भनिरहनु भएको थियो, उहाँले 15औं दलाई लामा चाहिँ नेपालबाट गर्ने हो, नेपालको अब के हुन्छ थाहा छैन, सिमाना तलमाथि नै हुनसक्छ भनेर उहाँले त नेपालको बाउन्ड्री नै खुम्चिन सक्छ भनेर पहिलादेखि बोलिरहनु भएको छ। अस्ति भर्खरै पनि अर्को विश्लेषक हुनुहुन्छ हाम्रो मित्र पनि हेमन्त सेडाईजी, उहाँले पनि यो कुरा चाहिँ ठ्याक्कै केही सरकारी मान्छेहरूलाई भेटिसके पछाडि भन्नुभयो कि, त्यत्तिकै भने होइन, केही सरकारी मान्छेहरूलाई भेटिसके पछाडि, अहिले कसलाई भेट्नुभयो म त भन्दिनँ, तर केही परराष्ट्रका जानकार मान्छेहरू र सरकारी मान्छेहरूलाई भेटिसके पछाडि यस्तो खालको गम्भीर खतरनाक खेल हुँदैछ, यसले चाहिँ हाम्रो देश नरहन सक्छ है भनेर मेरै मिडियामा पनि बोल्नु भएको छ। धेरैजनाले त्यो हेर्नु पनि भएको रहेछ, सेयर पनि गर्नुभएको रहेछ। अनि यस्तो गम्भीर परिस्थितिमा हामी पुगिसकेका छौँ। यदि त्यो साँच्चीकै त्यो सिआइएको त्यो एक्सन प्लान छ भने त हामी त युक्रेन त पक्का पक्की भइहाल्यो नि सर, उही झोला बोक्ने हो भारततिर जाने।
हामी होइन युक्रेन होइन नर्थ कोरिया र साउथ कोरिया जस्तो तराई दक्षिणपट्टि, माथि के अरे पहाडी भाग उत्तरपट्टि, त्यो चाहिँ हो।
अब जे होस्
अरूहरू तपाईँले जसको नाम लिनुभयो होइन, म प्राय गरी धेरैलाई चिन्छु पनि होइन, होइन त उहाँहरूको कुरा ठिक हो, तर त्यो बाटो नभएर तपाईँ यो बाटो आउने भनेर चाहिँ अर्को बाटोबाट छिरेर पुग्छ नि त।
सबैलाई चिन्नुहुन्छ। त्यही त होइन, बाटो एउटा देखाउँछन्, बहसमा ल्याउँछन्, अर्को बाटोबाट पास गर्छन्।
है,
एमसिसी पास गर्ने बेलामा पहिला बहसमा लिएर आए, उनीहरूलाई पास गर्नु थियो बहसमा लिएर आए कि, अनि विरोध गरे जस्तो पनि गरे।
अर्कोबाट हो हो
त्यो विरोध गरे पछाडि फेरि झन् बहसमा आयो, चर्काचर्की भयो।
हो
त्यही बिचमा चाहिँ अब योभन्दा बेसी विरोध हुन सक्दैन भनेपछि पास गरिदिए।
हो। अब यसमा के छ भनेदेखि
अब एसपिपी तपाईँले भनिहाल्नुभयो, 6वटा स्काई ट्रक भन्नुभयो,
मैले भने स्काई ट्रक दुईवटा र 8वटा बेल हेलिकप्टर अरे होइन, सुन्नुहोस् न,
बेल हेलिकप्टर भने त्यो घन्टी बजाउने हेलिकप्टर होला होइन?
घन्टी छाप होइन, त्यतापट्टि पनि नजाउँ। तर मलाई के छ भन्नुहुन्छ भने अहिले अब अस्ति परराष्ट्र मन्त्री, चाइनाको परराष्ट्र मन्त्री र अजित डोभालको 1.5-2 घन्टा कुरा भएको छ, एक्लै 1 to 1। अघि यिनै चेन्जहरूलाई एडजस्ट गर्नको लागि BRC भन्छु म, भारत रसिया चाइना, उनीहरू RIC भन्छन् क्या रसियनहरू, रसिया इन्डिया चाइना भन्छ। यो तिनटाको नेक्सस बनाउनलाई जोड गरिराखेको छ र यसमा अहिलेको यहाँको भू राजनीतिमा पर्ने कारणले पर्ने चाहिँ जुन शान्ति सुरक्षा छ त्यसको कुरा आउँदैछ हेर्नुहोस्। तर त्यसमा के भएको छ भने चाइनापट्टिबाट भारत के अरे कन्फर्म हुन सके, विश्वस्त हुन सकिराखेको छैन। यसमा रसियाले ठुलो रोल खेलिराखेको छ। त्यो के हुन्छ ब्रिक्सको बेलाबाट थाहा हुन्छ हेर्नुहोस् अघि। त्यसकारण something is going to happen जस्तो छ क्या, बुझ्नु भएन? तपाईँको आँधी बेरी आउने बेलासम्म बेलामा एउटा कस्तो हुन्छ, शून्यता हुन्छ नि त, त्यस्तै टाइपको केही हुँदैछ। नभएदेखि त्यहाँ शेखरलाई भेट्नको लागि र त्यहाँ कुरा गर्नको लागि माधव नेपाल र प्रचण्डभन्दा त पोलिटिकली त उनी जुनियर हुन् नि त होइन, बरु डिनरमा बोलाएर कुरा गर्थे होलान्, तर घरैमा गएर कुरा गर्नु भनेको मतलब शेखरलाई इम्पोर्टेन्स दिएको त्यो देखिन्छ नि त। यो भू राजनीतिको असर हो यो चाहिँ।
त्यही त, अब के को असर हो चाहिँ थाहा छैन, तर जे होस् केही चाहिँ
अब तपाईँ चाहिँ यस्तो शब्द भनिदिनुहुन्छ, बिचरा दर्शक पनि अन्यलमा पर्छन्, अलमल्ल पर्छन्। म त जहिले पनि अलमल्ल पर्छु। तपाईँलाई कसरी चाहिँ जवाब दिउँ भनेर चाहिँ तपाईँको प्रश्नमा अब तपाईँले सटार हानेको हो कि वास्तवमा के हो, तर म तपाईँलाई चाहिँ पर्सनली राम्ररी चिन्ने भएको हुनाले होइन, तपाईँले आफ्नो दुःख पोखेको त्यो चाहिँ म मान्दछु।
हो नि होइन, हामीलाई त्यो पर्नेलाई थाहा हुन्छ कि, पर्नेलाई थाहा हुन्छ, कतिलाई परेका छैनन्।
हो,
अब किनभने उमेर ढल्दै गएपछि पर्ने रहेछ हेर्नुहोस् होइन, अब रोग र भोग भन्ने कुरा कसैले चाहेर लाग्ने होइन।
तपाईँहरू अझ चिन्तित हुनुपर्ने, किनभने तपाईँहरूसँग अझै 30-40 वर्ष 50 वर्ष एक्टिभली काम गर्ने बेला छ। मेरो त त्यो पनि छैन, मलाई चाहिँ हतार छ, त्यस कारणले म बोल्छु। तपाईँहरू यसलाई चाहिँ हल्का तरिकाले लिनुहुन्छ, जस्तो हुन्छ सहौँला भन्नु छ, मलाई सहनु परेको छैन, फरक त्यति हो।
होइन, मैले आम नेपालीको भावना बोलेको हो, किनभने बहुसङ्ख्यक अझै पनि एल्गोरिदम हेर्दाखेरि, कमेन्टहरू हेर्दाखेरि बढी चाहिँ तपाईँको अझै पनि उनीहरूकै पक्षमा छन् होइन।
त्यो हाम्रो माइन्डमा उनीहरूले पारिदिएको
केही मानिसहरूको माइन्डसेट चाहिँ बिस्तारै बिस्तारै परिवर्तन हुन थालेछ होइन। यिनीहरूले पनि हामी गरिबहरूलाई चाहिँ फेरि एकपटक झुक्क्याएछन् भन्ने चाहिँ केही मानिसहरूले बुझ्न थालेछन्। उनीहरू बिस्तारै बिस्तारै अहिले अलिकति परिवर्तित भएको देख्छु म। तर केही मान्छेहरूको माइन्डसेट चाहिँ अझै छैन, उनीहरू चाहिँ ब्लाइन्ड फोल्डेड नै छन्, अन्धभक्त नै छन्। उनीहरू अझै पनि जेसुकै गरोस् यो सरकारले सब ठिक गरेको छ भन्ने पक्षमा छन् कि Balen can do no wrong भन्नेमा छन्। हेर्नुहोस् त, अब त्यो सुकुम्बासीको हेर्नुहोस् त, ए राज्यले पालिदिनु पर्ने भनेको छन् क्या, लगेर उसको घर भत्कायो, बसिरहेको त्यो चरीको गुड भत्कायो जसरी उसको घर भत्कायो, त्यो घर भत्काएर लगेर उसले होल्डिङ सेन्टरमा लगेर राख्यो, होल्डिङ सेन्टरमा उसले भात खान दिन सकेन होइन।
त्यसमा
त्यहाँबाट अब अहिले उसले लखट्न खोजिरहेको छ, 15,000 20,000 दिन्छौ तिमीहरू जाऊ कहाँ जाने हो जाऊ भनिरहेको छ कि। राज्यको दायित्व हुँदैन सर, गरिबप्रति पनि राज्यको दायित्व हुन्छ। एउटा आफ्नो नागरिक इरानमा तपाईँको खस्दाखेरि कतिवटा एयरक्राफ्ट गुमाए थाहा छ अमेरिकाले? दुईवटा हेलिकप्टर, दुईवटा ठुल्ठुलो तपाईँको C-10 विमान होइन, अनि तपाईँको अर्को एउटा के भन्छ A-15, कतिवटा विमान गुमायो एउटा नागरिकको लागि।
नो म्यान लेफ्ट बिहाइन्ड भन्ने एउटा नाराको लागि, एउटा स्लोगनको लागि एकजना त पहिल्यै रेस्क्यु गरिसकेको थियो, तर सेकेन्ड म्यान रेस्क्यु गर्दाखेरि उसले कतिवटा गुमायो हेर्नुहोस् त, पढ्नुहोस् त एकचोटि।
दुईजनालाई त्यही त पहिलो के
तर हाम्रो लागि त नागरिक फरक छ क्या। अनि त्यही विषयमा म बोलिरहेको छु, त्यो राहुल आयोगले औँले आएको ती मान्छेहरूको घरमा पनि त डोजर हाल नि त। सुकुम्बासीले ओगटेको पनि सरकारी जग्गा हो ए बाबा, त्यो राहुल आयोगले औँले आएको पनि सरकारी जग्गा नै ओगटेको, त्यहाँ चाहिँ खोइ त डोजर।
हो त्यो मात्रै
त्यो चाहिँ प्रक्रिया रे, त्यो चाहिँ समिति रे, त्यसलाई चाहिँ समय रे। अनि गरिबको घर भत्काउँदा चाहिँ समय छैन, गरिबको चाहिँ मन होइन, गरिब चाहिँ मान्छे होइन। अनि यही कुरा बोल्दाखेरि गरिबको पक्षमा किन बोल्छस् त भन्छन्। अनि म भन्छु गरिब पो हो नि त, मान्छे होइन, के बोल्नु?
उनीहरूले त्यो मान्छे तिनीहरूलाई भत्काइदियो भने उनीहरूको पक्षमा बोल्ने मान्छे नै हुँदैन। अनि गर्नुहुन्छ के? जबसम्म हेर्नु दुईटा जुन सोच छ नेपालीको दिमागमा कि सरकार चाहिँ हाम्रो लागि हो भन्ने भ्रममा पारेर जबसम्म यहाँको नेताहरूले जनताको लागि सरकार बनाउँदैन तबसम्म यो चिज यस्तै नै हो। एउटा त्यो। अर्को चिज यो सरकार यो जनतालाई के छ भने छोरोले घुस खाएर पैसा लिएर आउँछ अनि त्यो चाहिँ कमाएको पैसा हुन्छ। त्यसलाई घुस खाएको पैसा त्यो आमा चाहिँले भन्दैन, स्वास्नी चाहिँले भन्दैन, छोरो चाहिँले भन्दैन। अहिले के अरे जयवीरले मेरो बाउले घुस खाएको पैसा हो भन्छ।
ठगेकै ठगेकै
अस्ति जयवीरको विषयमा कुरा उठ्दाखेरि त्यतिखेरको परराष्ट्र मन्त्री होइन के अरे हाम्रो आर्जु, उनीहरूले भनेको होइन, उसले काम गर्न बिजनेस गर्न नपाउने भनेर कराएको सुन्नु भएको छ कि छैन सदनमा? अनि जबसम्म त्यो सोच हट्दैन, जबसम्म सरकार हाम्रो लागि हो भनेर गरिबको दिमागमा पस्दैन, तबसम्म हाम्रो कुरा कसैले सुन्दैन। र हाम्रो कुरा त्यही 2000 रोपनीमा बस्नेले दबाइदिएको छ। त्यसैको सन्तानहरू अहिले हामी यङ जेनेरेसनमा देखिराखेका छौँ। कुनै गाउँको के अरे सामाजिक कार्यकर्ता छ त स्वतन्त्र पार्टीमा? छ त? एउटा देखाइदिनु
छन् नि सबै आफूलाई सामाजिक अभियन्ता भन्ने नै छन्,
भन्दैछ नि त नि। अहिले
सबै सामाजिक अभियन्ता भन्ने छन् होइन।
सबैको सिभी हेर्दाखेरि
तर तिनीहरूको त्यो यसो फेसबुक पोस्ट हेऱ्यो भने ती सबैभन्दा बढी असामाजिक प्राणी जस्तो लाग्छ कि मलाई चाहिँ।
अब त्यो चाहिँ म
तिनका त्यो पोस्टहरू हेर्दाखेरि, तिनका गाली गलौजहरू हेर्दाखेरि सबैभन्दा बेसी असामाजिक प्राणी चाहिँ ती व्यक्तिहरू जस्तो लाग्छ कि।
होइन सपोर्ट तिनीहरूले नै गरेको छ। मलाई जसले पार्टीमा, हिजोको पार्टीमा मैले फ्याक्ट देखाइदिएर यो नगर, यो सच्याउ भन्दाखेरि त्यो चाहिँ उनीहरूको विरोध हुन्छ। ए बाबा मैले तपाईँलाई, तपाईँ गल्ती गर्दै हुनुहुन्छ युवराज भाइ, यो चाहिँ नगर्नुहोस् है भनेर भन्दाखेरि तपाईँ मेरो म तपाईँको दुश्मन हो कि म तपाईँको वेलविसर हो? तपाईँले गल्ती गरिराख्नु भएको छ, म ठिक छ ठिक छ युवराज भाइ भनेर म तपाईँलाई चाहिँ हिरो बनाइदिएपछि अनि पछाडिबाट तपाईँ लडेको त तपाईँ जब लड्नुहुन्छ भने मात्रै थाहा पाउनुहुन्छ नि,
एउटा साथी हुनुहुन्थ्यो कि धेरै अगाडि उहाँको इन्टरभ्यू ल्याएको थिएँ, त्यति बेला म त्यति इन्टरभ्यू लिने पनि नजान्ने, पहिला पहिला ल्याएको थिएँ कि के राई थरको हुनुहुन्थ्यो। अनि उहाँले के भन्नुभयो भने कुखुरा पालेर बस्नुभएको रहेछ पहिला, अब देश विदेश पनि यसो घुमेर आएको, त्यही पनि त्यो भक्तपुरको डाँडामा कुखुरा पालेर बस्नुभएको रहेछ कि। उहाँले के भन्नुभयो भने पहिला पहिला त हाम्रो जातिहरू मात्रै लाहुर जान्थे, अहिले त सर सिङ्गो देशै लाहुर लागिसक्यो भन्नुभयो कि होइन।
हो त नि।
अनि उहाँले के भन्नुभयो भने हामी सबै त्यहाँ विदेश जान्छौँ, त्यहाँबाट पठाउँछौँ, रेमिटेन्स पठाउँछौँ, अनि डलर नेपालभित्रेको हुन्छ, अनि त्यही डलरको पैसाले चाहिँ फेरि ऊ त्यहाँ पारी गयो होइन, कति 18 खर्ब कि 19 खर्ब कति पुग्यो होइन हाम्रो विदेश व्यापार, मतलब इम्पोर्ट मात्रै, त्यही किन्ने ल्याउने किन्ने ल्याउने, र अल्टिमेटली त्यो पैसा जुन जुन रेस्पेक्टिभ कन्ट्रिजहरूबाट हामीले कमाएर पठाइरहेको छौँ, तपाईँ हिसाब गर्नुहोस् त्यही कन्ट्रीमा पुगिरहेको हुन्छ। किनभने पेट्रोल हामी त्यहीँबाट किनिरहेको हुन्छौँ होइन, पेट्रोकेमिकल कहीँबाट किनिरहेको होलाौँ, लुगाको नाममा चाहिँ चाइनाबाट इन्डियाबाट इम्पोर्ट गरिरहेको छौँ, खाद्यान्न इम्पोर्ट गरिरहेका छौँ। जति पैसा त्यो विदेशबाट कमाएर पठाएको छ त्यति नै पैसा चाहिँ तपाईँको त्यो रेस्पेक्टिभ कन्ट्रिजहरूमा पुगिरहेको छ र यो विशेष सर्कलमा चाहिँ यो घुमिरहेको छ भन्नुहुन्थ्यो कि होइन।
सही कुरा हो नि।
अनि त्यो बिचमा चाहिँ त्यही व्यापारीले कमिसन कमाउने रहेछ। हेर्नुहोस् हाम्रो अर्थ राजनीति भनेको नबुझ्ने यति सिम्पल कि अब त्यो विशेष सर्कलभित्र चाहिँ लुप होल बनाएर त्यो जो जो नेपालका अरबपति छ नि, एउटाले पनि तपाईँको मेहनत र तपाईँको उसको पैसाले चाहिँ कमाएको छैन कि त्यही विशेष सर्कलभित्रको त्यो करको दर हेरफेर वारीका इधरका माल उधर गर्दाखेरि कमाउने पैसा मात्रै रहेछ कि सबैभन्दा बेसी कमाउने चाहिँ होइन।
अब तपाईँले यो कुरा उठाइहाल्नु
अब यहाँ तपाईँको नेपालको राजनीतिमा के रहेछ भने तपाईँ पहिला राजनीतिमा आउन चाहने, एनी how तपाईँ राजनीतिमा आउनुहुन्छ, राजनीतिमा आइसकेपछि तपाईँले आफ्नो पकडलाई बलियो बनाउँदै लानुहुन्छ। त्यो पकड बलियो बनाउनको लागि तपाईँले पैसा कमाउनु पर्यो, व्यापारीहरूसँग साठगाँठ गर्नु पर्यो, आफ्ना निकटका व्यापारीहरू बनाउनु पर्यो। अनि त्यस पछाडि फेरि तपाईँले त्यो आफ्नो गरिसकेका करतुतहरूलाई लुकाउनको लागि तपाईँ फेरि कन्टिन्युसली त्यो राजनीतिमा हाबी भइराख्नु पर्यो र त्यही विशेष सर्कलमा त्यो राजनीति घुमिराख्छ। पहिलादेखि भएको यही हो। यो दुईवटा सर्कलले गर्दाखेरि हामीलाई बिगारिदियो कि सर।
होइन, हामी
अहिलेका राजनीतिज्ञहरू पनि अब जस्तो रविलाई अहिले सभापति पदबाट छोड्दै आयो भने नि
छोड्दैन त्यो त्यही चिज छोड्दैन कुरा। ए बाबु, तपाईँले नि लाउरेको कुरा, म त लाउरेको घानमा बसेर आएको मान्छे, म त्यहीँ धरानकै मान्छे हो कि। लाउरेहरू अहिले सबैभन्दा कन्सन्ट्रेटेड धरानमा थिए। किन भन्नुहुन्छ भने रिक्रुटिङ क्याम्पै त्यहीँ थियो धरानमा।
अहिले त देशै लाहुर लगाइसक्यो भन्नुहुन्छ क्या उहाँ।
सुन्नुहोस् न, तपाईँले जे भनेको कुरा मेरो पनि कुरा सुन्नुहोस् होइन।
प्लिज।
त्यस बेलामा के हुन्थ्यो भने एउटा जोक थियो क्या धरानमा है, लाउरेनीहरूले के भन्थ्यो अरे भने बिहानै निस्क्यो हो कि, अनि लाउरे जति सबै बाहिर हो कि होइन, काममा हुने होइन विदेशमा, अनि लाउरेनी बिहान बिहान निक्ल्यो, अनि त्यो भानु चौकमा त्यतिखेर त्यहाँ त्यो उ लगाएर के अरे छाता लगाएर त्यहाँ बसेर चाहिँ बियर खाने चलन थियो क्या मर्निङ।
ए मर्निङमै?
होइन, त्यो त 24 घन्टा खुल्थ्यो, बुझ्नु भएन। अनि किनभने त्यहाँ त तपाईँको बस पार्क पनि त्यही छ नि त, बस स्ट्यान्ड पनि है। अब म त धरानकै हो। अनि उनीहरू के गर्थे भने लाउरेनी लाउरेनी जम्मा भयो बिहानै, अनि बस्यो त्यहाँ बसेर बियर खायो, गफ हाँक्यो, लोग्नेले पैसा पठाएकै छ अघि। अनि अब हतार भयो, यसो 10 बजेपछि त उहाँ खाना पकाउनु पर्यो, सासू त पर्खिराखेको छ, देवर होला कोही होला, खाना पकाउनु पर्यो भनेर हत्तपत्त तरकारी पनि त्यहीँ पाउने हेर्नुहोस् अघि। अनि 100 रुपियाँको तरकारी किन्यो, उसले रक्सी बियर खाएको हुन्छ 500को, अनि 600 उसको खर्च भयो अघि। अनि घरमा पुग्यो, ओहो कस्तो भिड रहेछ आमा त्यहाँ त, बल्ल बल्ल कति महँगो, यति तरकारीलाई 600 पर्यो भनेर। उनीहरूको तरकारीको दाम 600 भयो, 500को त रक्सी नै खाएको हुन्छ। अनि त्यो लाउरेहरू के गर्थ्यो भने त अरे लाउरिनीहरू अब 2 वर्ष 3 वर्षमा आउँथ्यो लाउरे अघि, बल्ल बल्ल घर आएको, उसले सामान ल्याएको हुन्थ्यो, पैसा ल्याएको हुन्थ्यो, सुन ल्याएको हुन्थ्यो, रेडियो बोकेर आएको हुन्थ्यो, त्यस बेलाको ट्रान्जिस्टर हुन्थ्यो हेर्नुहोस् है, हामीहरू पनि किन्थ्यौँ त्यो। अनि त्यहाँ भयो, अनि उसले के के गरिस् त त्यत्रो पैसा, उसले त हिसाब राखेको हुन्छ, महिना महिना पठाएको हुन्छ पैसा भनेपछि। अनि त्यहाँ चाहिँ एउटा टुक्रो जग्गा किनेको हुन्छ है, उसलाई 5 लाखको हिसाब दिनु छ भने 50,000को जग्गा किन्यो, यो 5 लाखको जग्गा हो भने। अब त्यो लाउरेलाई 1 महिना बस्नु छ, 3 महिना बस्नु छ, ऊ आफ्नो परिवारसँग बसोस् कि त्यो जग्गाको दाम सोचोस्। उसले स्वास्नीलाई विश्वास गर्यो, त्यसरी पैसा सिद्धियो हेर्नुहोस्। लाउरे आउँदा टाट हुन्छ। त्यस्ता लाउरे मैले देखेको छु, मकामा आएर रोएका छन् हेर्नुहोस्। हिजोको पार्टीमा पनि त्यही थियो, त्यो बाहिरबाट पैसा आएको फुर्ती हो क्या। These are all लाउरेज। अब उही तपाईँले भनेको कुरा मैले अहिलेको तपाईँलाई पिक्चर गरिदिएँ। अर्को चिज तपाईँलाई म बताइदिउँ, यो जुन सर्कलको कुरा गर्नु, यो सुरुदेखि हो। यहाँ जुन एड आउँछ नि, एड आउँछ त्यसको 60% 70% त वापस अमेरिकै जान्छ भने।
त्यो त अमेरिकनहरूले भनेको छैन, हामीले भन्ने हो र उनीहरूले नै चाहिँ भनेका छन्।
अनि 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 हामीलाई हेर्दाखेरि चाहिँ 1 अरब रुपियाँ चाहिँ लोन दियो, त्यसमध्येमा 70 करोड त उसैले लग्यो, हामी ब्याज तिर्छौँ उसले लगेको 70 करोडको पनि। यही के अरे पोखरा एयरपोर्टकै कुरा गर्नुहोस् न, त्यसमा 20 अरबभन्दा कम खाएका छैन है। त्यो 20 अरबमा 5 अरब यहाँ खायो होला या 6 अरब खायो होला। त्यो 14 अरब त त्यो चाइनिजले लग्यो जसले लोन लिएर आएको थियो। हेर्नुहोस्, त्यो चाइनिजले खाएको लोन पनि हामी तिर्दैछौँ। त्यो नेपालीले खाएको, त्यो प्रदीपले खाएको त एउटा नेपालीले खाएछ, नेपालले तिर्यो अरे। त्यो चाइनिजले खाएको 14 अरब चाहिँ किन तिर्ने हामीले, ल भन्नुहोस् त। अनि त्यसपछि तपाईँ ब्याजमा पैसा खोजेर चाहिँ अनि तपाईँ त्यसको चाहिँ ब्याज तिरिराख्नु भएको छ। त्यो चाइनिजले खाएको, अमेरिकनले खाएको, इन्डियनले खाएको, विदेशीले खाएको पैसा हामी तिर्दैछौँ। अनि यति बुद्धिमानी हाम्रो अहिले जुन आएका छन् अहिले नयाँ भाइ बहिनी, यो चिज जबसम्म यिनीहरूको दिमागमा पुग्दैन या त त्यही माइन्डसेट लिएर आएका छन्। त्यो दुईटा चिज त्यो हो, किनभने अहिलेको जमानामा 91 दिनसम्म हामीले डेलिभरी नपाउँदाखेरि त शङ्का त गर्नु पर्यो नि, कहीँ सिस्टममै गलत छ कि भनेर खोज्नु त पर्यो नि मान्छेले। त्यो पो गरेको त हामीले त।
ल हस् श्याम सर, शुभ दिन।
ल हाम्रा यङ जेनेरेसनलाई बुद्धि आओस्, अब डेलिभरीपट्टि लाग, अनि कसैले पनि विरोध गर्दैन। बरु मैले पहिलेका सरकार प्रधानमन्त्रीहरूलाई के भन्थेँ भने, तपाईँहरू कामै नगरिकन खाइदिने, प्रोजेक्टै खाइदिने, काम गरेर खानुहोस् न, जनताले तपाईँलाई माफ गर्छ, जनतालाई डेलिभरी दिनुहोस्, त्यसपछि तपाईँको खोजी कसैले पनि गर्दैन। यो चाहिँ सबैले बुझ्नु।